सिनेमा केवल पर्दामा देखिने कथा मात्रै होइन, यो एउटा जादु हो जुन दिलमा बस्छ। नमस्ते, म किरण खतिवडा। आज हामी तपाईहरुको माझमा नेपाली सिनेमा इन्डस्ट्रीको एउटा यस्तो नामको कुरा गर्न आएका छौँ जुन नाम बिना नेपाली सिनेमा इन्डस्ट्री एकदमै अपुरो रहन्छ। कलाकार बन्ने सपनादेखि लिएर नेपाली सिनेमा इन्डस्ट्रीको महानायक बन्ने यात्रासम्म सङ्घर्ष, सफलता, विवाद, उहाँले नेपाली सिनेमा इन्डस्ट्रीमा पार्नुभएको प्रभाव र धेरैलाई थाहा नभएको कुरासम्म सबै कुरा केलाउनेछौँ। तयार रहनुहोला। विक्रम सम्वत 2021 जेठ 27 गते मंगलबारको दिन पाल्पा जिल्लाको तानसेन भन्ने ठाउँमा जन्मिनु भएको महानायक राजेश हमालको बाल्यकाल
विभिन्न देशहरूमा बित्यो, कहिले पाकिस्तान, कहिले भारत त कहिले रसिया। सानैदेखि कलाकार बन्ने इच्छा बोक्नु भएको उहाँले आफ्नो मास्टर्स भने भारतको चण्डीगढमा एमए इन इङ्ग्लिस लिट्रेचरबाट कम्प्लिट गर्नुभएको थियो,
तानसेनको मनमोहक दृश्यदेखि दिल्लीको व्यस्त सहरसम्म उहाँको सुरुवाती दिनको अनुभवले उहाँको भविष्यको लागि एउटा आकार खडा गरेको थियो। मोडलिङदेखि अभिनयसम्मको यात्रा यो एउटा करियरको मात्र परिवर्तन थिएन, यो एउटा स्टारडमको यात्रा थियो। नेपाली सिनेमा इन्डस्ट्रीमा एज एन एक्टर काम गर्नुभन्दा अगाडि उहाँले सन् 1985मा भारतको नेट म्यागजिनमा फोटो सेसन गरेर आफ्नो मोडलिङ करियरको सुरुवात गर्नुभएको थियो। त्यसको ठिक एक वर्षपछि उहाँले काठमाडौँमा ऱ्याम्प वक पनि गर्नुभयो।
जसले उहाँको भविष्यको सिनेम्याटिक सफलताको लागि एउटा आधार तयार गरियो।
उहाँले विक्रम सम्वत 2045मा युगदेखि युगसम्म भन्ने चलचित्रबाट नेपाली सिनेमा इन्डस्ट्रीमा भित्रिनु भएको थियो र उहाँले आफ्नो यो पहिलो चलचित्रबाटै बेस्ट एक्टर मेल डेब्युको अवार्ड पनि जित्नु भएको थियो।
यो फिल्मले उहाँको करियरको सुरुवात मात्र गरेन, यसले नेपाली सिनेमामा नयाँ आयाम थपियो।
आशिष, म तिमीसँग केही कुरा गर्न चाहन्छु।
कुनै नयाँ कुरा छ भने सुनाऊ, नत्र बासी कुरा सुनाएर मेरो कानलाई अपवित्र नबनाऊ।
युगदेखि युगसम्म भन्ने चलचित्र रिलिज भएको 3 वर्षपछि उहाँको देउता भन्ने चलचित्र आयो र यो चलचित्रपछि उहाँले नेपाली सिनेमा इन्डस्ट्रीमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन।
यो फिल्मले उहाँको अभिनय क्षमताको प्रदर्शन गरियो र नेपाली सिनेमामा उहाँको ठूलो स्थान पनि सुनिश्चित गर्यो।
शङ्कर सुन,
अरे अरे, कता जान लाग्नु भएको?
ती बाहिरसम्म।
बाहिरसम्म? अरे यता खाना पस्किरहेको छ, तपाईँ बाहिर जाँदै हुनुहुन्छ, कतै तपाईँहरू दुईजना झगडा गर्न लाग्नु भएको त होइन?
होइन होइन।
उहाँले नेपाली सिनेमा इन्डस्ट्रीको लागि एकदमै धेरै योगदान दिनुभएको छ। जब नेपालमा द्वन्द्वकाल सुरु भयो तब नेपाली सिनेमाहरू एकदमै कम बन्न थाले र कति कलाकारहरू विदेशिनु भएको थियो।
उहाँ भने निरन्तर सिनेमामा काम गरिरहनुभयो। 25-25 वर्षसम्म कतै नडगमगाई निरन्तर यो सिनेमा क्षेत्रलाई जोगाइराख्न अगाडि बढ्नुभयो। त्यो समयमा उहाँले हरेक वर्ष 10 देखि 12वटा सिनेमामा काम गर्नुहुन्थ्यो। एक वर्ष त उहाँले 16वटा सिनेमामा पनि काम गर्नुभयो। दिनमा 16 देखि 17 घन्टासम्म सिनेमामा काम गर्ने उहाँले एकै दिनमा 2 देखि 3वटा सिनेमाको सुटिङ पनि गर्नुहुन्थ्यो। त्यसबेला
सम्पूर्ण दर्शकहरूको मनमा बसेर उहाँले नेपाली सिनेमा इन्डस्ट्रीलाई गर्नुभएको यो ठुलो योगदानकै कारण उहाँलाई महानायक पदको उपाधि पनि दिएको थियो। तर उहाँ यो महानायक पदको उपाधिबाट पनि कन्ट्रोभर्सीमा पर्नुभएको थियो।
2021मा एउटा टेलिभिजन कार्यक्रममा कलाकार दिपाश्री निरोलाले दिनुभएको यो स्टेटमेन्टबाट पनि यो कन्ट्रोभर्सी अगाडि बढेको थियो र पछि उहाँले एकदमै धेरै गाली खानुभएको थियो र पछि माफी पनि माग्नुभएको थियो। त्यसै गरी 2023मा एउटा कार्यक्रममा कलाकार उषा रजकले पनि यस्तै किसिमको एउटा स्टेटमेन्ट भन्नुभएको थियो, जुन कुराले गर्दाखेरि उहाँले पनि गाली खानुभएको थियो।
उहाँ अभिनयमा मात्र होइन, आफ्नो व्यक्तिगत जीवनमा पनि बेला बेला कन्ट्रोभर्सीमा परिरहनुहुन्थ्यो। एक समय उहाँको युवती फ्यानहरू एकदमै धेरै थिए। उहाँलाई एकतर्फी रूपमा माया गर्ने फ्यानहरू त थिए थिए,
एकतर्फी रूपमा पति मान्ने फ्यान पनि थिए। चितवन रत्ननगरकी एक फ्यानले आफू राजेश हमालको पत्नी भएको र आफ्नो सन्तानको पिता पनि राजेश हमाल नै हो भन्ने कुरा जब मिडियामा फैलियो तब नेपाली मिडियामा ठुलै तहल्का मचिएको थियो।
उहाँले नेपाली सिनेमा इन्डस्ट्रीमा आफूले गरेको उत्कृष्ट अभिनयको कारण एकदमै धेरै अवार्डहरू पाउनु भएको थियो त्यो समयमा।
देउता, अपराध, परिभाषा, पृथ्वी, सिमाना, बन्धन, छोरी बुहारी, चण्डाल, जुनतारा, शङ्खर, चोर, मिस्टर रामकृष्ण, दनी, कान्छा, माटो बोल्छ, बसन्ती, ढुकढुकी, नेपाल प्यारो छ, द युगदेखि युगसम्म, जय शिवशङ्कर, राजु राजा, धर्मा, छविलाल कन्जुस छैन जस्ता सिनेमाबाट उहाँले अवार्ड जित्नुभएको छ।
त्यस्तै गरी उहाँले सन् 1998मा नेपाली सिनेमा इन्डस्ट्रीलाई गरेको योगदान स्वरूप नेपाल सरकारबाट पनि अवार्ड पाउनुभएको थियो।
त्यस्तै गरी उहाँले नेसनल ह्युमन राइट्स कमिसन, स्वर्गीय राजा वीरेन्द्र, नेपाल आर्म्ड पुलिस फोर्स, त्यस्तै गरी फेडरेसन अफ नेपाली जर्नालिस्टबाट पनि धेरै सम्मानहरू पाउनुभएको छ।
उहाँले अभिनय बाहेक टेलिभिजन र युट्युब सो पनि चलाउनुहुन्छ।
उहाँले क्विज मेनिया, को बन्छ करोडपति, जातको प्रश्न जस्ता कार्यक्रमहरू ल्याउनु भएको थियो भनेदेखि अहिले उहाँको यो नेपाली सिरुचाली, सफलताको कथा जस्ता कार्यक्रमहरू हामी हेर्न सक्छौँ र उहाँको एकदमै बहुप्रतीक्षित reality show, agriculture reality show र पनि चाँडै नै आउँदैछ।
उहाँको अभिनय गर्ने शैली आफ्नै किसिमको छ। स्क्रिनमा देखिने त्यो कमान्डिङ व्यक्तित्वदेखि लिएर उहाँले बोल्नुभएको एक एक डायलगसम्म।
उहाँले बोल्नुभएको एक एक डायलगले मानिसको मनमा छुन्थ्यो। मानिस उहाँ रुँदा रुन्थे, हाँस्दा हाँस्थे, उहाँले गर्नुभएको हरेक भूमिकाबाट आफू कनेक्टेड हुन्थे। यही पक्षले उहाँलाई सफल बनायो।
आफ्नो स्टार पावर हुँदाहुँदै पनि उहाँ आलोचनाबाट भने मुक्त हुनु भएन। उहाँको अभिनयलाई लिएर पनि धेरै प्रश्नहरू उठे।
प्राय धेरै सिनेमामा उस्तै किसिमको भूमिका निभाएको, अलि फरक किसिमको प्रयोग नगरेको भन्ने प्रश्नहरू उठे। त्यस्तै गरी उहाँले आफ्नो जीवनमा एउटा अभिनेताको हिसाबले जुन किसिमको सफलता पाउनुभयो, तर कलाकारको हिसाबले आफ्नो ग्रोथलाई भने रोक्नु भएको थियो, केही सीमित कुरामा मात्र रहेर। त्यस्तै गरी उहाँले केही सिनेमामा प्रहरीको भूमिका पनि लामो कपाल पालेर नै निभाएकोले पनि धेरै क्रिटिसिजम खप्नु परेको थियो।
मायाले भन्थे, दोषी मै हुँ, भुल मैले नै गरेको हुँ। राधा जिन्दगी एउटा भाग्यकै खेल रहेछ। माथिको अर्डर मान्नै पर्छ भन्ने के छ र साहब? आखिर हाम्रो पनि त केही औचित्य छ। यसरी कानुनको रक्षकले अपराधीलाई संरक्षण दिन थाल्यो भने हामी प्रहरी र अपराधीमा फरक नै के रह्यो र साहब?
होइन पुजारी बा, म पनि तपाईँ जस्तै साधारण व्यक्ति हुँ। फरक यति हो कि तपाईँ धर्मको रक्षा गर्नुहुन्छ, म कानुनको। तपाईँहरू निर्धक्क भएर भगवानको आराधना गर्नुहोस्।
निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम। टीएसपी रूपक हो मेरो नाम। बाहिर तैँले लात खाइस्, अब मजाले सरकारी भात खा। लक गरिदेऊ।
90को दशकमा राजेश हमाल र करिश्मा मानन्धरलाई आइकोनिक कपाल पनि भनिन्थ्यो। यो समयमा उहाँहरूले धेरैवटा सिनेमा सँगै काम गर्नुभएको थियो।
सिनेमाको स्क्रिनमा उहाँहरूको केमिस्ट्री एकदमै राम्रो सुहाएको र दर्शकहरूले पनि एकदमै धेरै मन पराउनु भएको थियो। बसन्ती, ढुकढुकी, प्रतीक्षा, मिस्टर रामकृष्ण, अल्लारे, साथी जस्ता फिल्महरूमा उहाँहरूको जोडी एकदमै सुहाएको।
कसरी जाउँ म?
म मरेको थिएँ तेरो लागि, म थिइनँ।
म एक्लै भएको भए त ठिकै थियो, तर अब त मेरो सन्तान छ मेरो पेटमा।
म पाल्छु तेरो सन्तानलाई।
यहाँ काम गर्दा तिमीले विचार पुर्याउनु पर्ने मान्छे नै त्यही हो, तर मलाई तिमी माथि विश्वास छ दीपक।
अघि उसले अङ्ग्रेजीमा के भनेको?
भोलिदेखि तिमीलाई काममा आउनु भनेको छ, तर आज चाहिँ के गर्ने? कतै घुम्न जाने?
चाँडै म तिमीलाई बसन्त बाग लैजान्छु।
कहाँ छ बसन्त बाग?
गगनी डाँडामा, मैले तिम्रो लागि बनाएको।
पहिलाको समय र अहिलेको समय तुलना गर्दाखेरि हामीलाई पहिला मन परेकै चिज अहिले फिका लाग्छ, किनकि त्यति बेला हामी जे चिज हेरेर हुर्क्यौँ, जस्तो अभिनय हेरेर हुर्क्यौँ, त्यति बेला हामी त्यही हेर्दा रमाउँथ्यौँ, हामी खुसी हुन्थ्यौँ। तर अहिले हामीले त्यही हेर्दा हामीलाई त्यो मन पर्दैन, किनकि हामीले धेरै राम्रा राम्रा चिजहरू हेरेर आएका छौँ।
महानायक राजेश हमालले पनि आफ्नो करियरमा केही फरक सिनेमामा काम गर्नुभएको थियो, तर ती सिनेमाहरू व्यावसायिक रूपमा सफल हुन सकेनन्।
आफ्नो छोरालाई भन्दा त्यो खातेलाई बढी विश्वास गर्छ। लाग्छ पापाले पापा खुवाउँदैन जस्तो छ।
27 वर्ष भयो यो पृथ्वीमा मैले पाइला टेकेको, अहिले आएर बुझेँ।
मैले रूप धारण गर्नु सम्पूर्ण नारीको सम्मान हो र ती पुरुषहरूलाई चुनौती हो जसले नारीको अपमान गर्छ। नारीको रूपमा जुन सम्मान मैले पाएँ, म चाहन्छु त्यो सम्मान प्रत्येक नारीले पाओस्।
तपाईहरुलाई थाहा छ, महानायक राजेश हमालको पहिलो फिल्म युगदेखि युगसम्म थिएन। यो फिल्मभन्दा अगाडि उहाँले एउटा फिल्ममा काम गर्नुभएको थियो।
उहाँको मामा दीपक जङ राईमाझीले रसियाबाट डिरेक्सनको पढाइ सकेर आइसकिसकेपछि भाग्यरेखा भन्ने सिनेमा बनाउन लाग्नु भएको थियो। तर त्यो सिनेमाको लागि राजेश हमाल र करिश्मा मानन्धरलाई लिने कुरा थियो। करिश्मा मानन्धरले राजेश हमालसँग म यो सिनेमामा काम गर्नको लागि अहिले त्यति म्याच्योर छैन भनिसकिसकेपछि उहाँले त्यो सिनेमामा काम गर्नु भएन र पछि त्यो सिनेमामा क्रिस्टी मैनालीलाई एज एन एक्ट्रेस राखिएको थियो। तर त्यो सिनेमाको सुटिङको दौरान राजेश हमाल र क्रिस्टी मैनालीको लसपस अलि नै धेरै भयो भन्ने फिल भएर त्यो फिल्मको टिमले राजेश हमाल र क्रिस्टी मैनालीलाई त्यो टिमबाट निकालियो। सुटिङको दौरान उहाँले सुटिङ गरिरहेको बेलामा उहाँको आँखामा एकदमै धेरै रिफ्लेक्टरहरू टल्काएर उहाँलाई एक्सप्रेसन दिन नै गाह्रो बनाइदिएर उहाँलाई त्यो सिनेमाबाट निकालिएको थियो। र पछि जुन सिनेमाबाट उहाँलाई निकालिएको थियो त्यही सिनेमाको टिमले बनाएको अर्को सिनेमाबाट उहाँको डेब्यू भएको थियो। र युगदेखि युगसम्म फिल्म अफर गर्नको लागि नेपालका बाघ निर्माता छविराज ओझा राजेश हमालकोमा आउनुभएको थियो।
त्यस्तै गरी एउटा फिल्मको सुटिङको दौरान उहाँ चितवन जानुभएको थियो। त्यति बेला त्यहाँका दर्शकहरूसँग उहाँको भरिया भन्ने फिल्म हेर्ने माहौल थियो।
फिल्म हेरिसकेर गाडीमा बस्दै गर्दा ठुलो भिडले उहाँलाई घेरेको थियो। त्यही बीचमा त्यो सबैले घेरेको भिडलाई छिचोलेर एउटा भरिया जस्तै देखिने मानिस आएर उहाँलाई भन्नुभयो, तपाईँ त अर्कै मान्छे हो जस्तो लाग्थ्यो, आखिर तपाईँ पनि त भरिया नै हो रहेछ नि।
र अर्को घटना, एक दिन उहाँ ठमेलमा हुनुहुन्थ्यो। उहाँले त्यहाँका सडकका बालबालिकाहरूलाई उठाएर आइसक्रिम खुवाउन लग्नु भएको थियो।
आइसक्रिम खुवाइसकेर उनीहरूलाई गाडीमा राखेर फर्किँदै गर्दा एउटा बच्चाले सोधियो, राजेश दाईले किन यति धेरै माया गर्नुभएको? अर्को बच्चाले उत्तर दियो, उहाँ पनि पहिला हामी जस्तै खाते हुनुहुन्थ्यो नि त। यो चिजहरू देख्दा उहाँलाई एकदमै धेरै खुसी लाग्थ्यो, आफूले सिनेमामा गरेको पात्रले समाजमा यति ठुलो प्रभाव पारेको देखेर, र एज एन एक्टर योभन्दा ठुलो पुरस्कारहरू के नै हुन सक्छ र भन्ने ठान्नुहुन्छ उहाँ।
उहाँले एउटा नाटकमा पनि काम गर्नुभएको छ। अनुप बराल सरको डिरेक्सनमा रहेको
नाटक कोर्ट मार्शलमा उहाँले कर्नेल रूपक सिंहको भूमिका निभाउनु भएको थियो, जुन नाटक हेर्न धेरै मान्छेको घुइँचो थियो। उहाँले आफूले गर्नुभएको सिनेमाहरूमध्ये उहाँलाई देउता र बसन्ती भन्ने सिनेमा एकदमै मनपर्छ। त्यस्तै गरी उहाँलाई माछा एकदमै मनपर्छ, माछाका फरक फरक परिकारहरू खान एकदमै मनपर्छ।
अब म कसैलाई थाहा नभएको कुरा भन्न गइरहेको छु। महानायक राजेश हमाल कलाकार मात्र होइन, उहाँ एउटा सिङ्गर पनि हो। नेपाली सिनेमा इन्डस्ट्रीमा 30 वर्षसम्म एज एन एक्टर काम गरिसकिसकेपछि उहाँले सन् 2021मा
मन बुढो भएन भन्ने गीतमा आफ्नो स्वर दिनुभएको थियो। त्यसै गरी उहाँले गाउँले ठिटो भन्ने गीत पनि रेकर्ड गर्नुभएको थियो आफ्नो आवाजमा।
त्यस्तै गरी उहाँको विवाह विक्रमसम्म 2071 जेठ 10 गते शनिबारको दिन मधु भट्टराईसँग भएको थियो, जसलाई उहाँले
बिहे हुनु 10 वर्ष अगाडि विक्रमसम्म 2061मा लक्स ब्युटी पेजेन्टमा पहिलो पटक भेट्नु भएको थियो, जहाँ उहाँ जज हुनुहुन्थ्यो भने Madhu Bhattarai as a contestant आउनुभएको थियो अनि उहाँ आफ्नो श्रीमतीभन्दा 22 वर्ष जेठो हुनुहुन्छ।
महानायक राजेश हमालले नेपाली सिनेमा इन्डस्ट्रीमा एज एन एक्टर काम नगर्नु भएको धेरै समय भइसकेको छ। केही सिनेमाहरूको घोषणा त भए, तर ती सिनेमाहरू बनेनन्। तर अब सम्पूर्ण महानायकका फ्यानहरूको लागि एउटा खुसीको खबर रहेको छ। महानायक राजेश हमाल नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि फर्किन लाग्नु भएको छ, दिवाकर भट्टराईको निर्देशनमा बन्न लागेको चलचित्र नरसिंहबाट। आशा गरौँ महानायक राजेश हमालले यो चलचित्रबाट आफ्नो उत्कृष्ट अभिनय कौशलता देखाउँदै नेपाली सिनेमा इन्डस्ट्री र सम्पूर्ण फ्यानहरूलाई एउटा नयाँ कोसेली दिनुहुनेछ। अहिलेसम्म हाम्रो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो कमी कमजोरीहरू के छ कसो छ कृपया कमेन्ट बक्समा भनिदिनु होला। आउने भिडियोमा हामी अझै हाम्रो कमी कमजोरीहरू सुधार्दै अगाडि बढ्नेछौँ। अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई।